कि भन्नुहोस् त? अब दाइलाई सिधाएपछि त त्यसको सम्पत्ति कसको हुन्छ त? भाइको भनेर हुन्छ नि त, हो कि भन्नुहोस् त? लास्टमा यो सम्पत्तिको लागि नै यिनीहरूले नष्ट गरिदिएको। यति यिनीहरूलाई तपाईँको चाहिँ हेर्नुहोस्, तपाईँले भोलिको दिनमा लेखेर राख्नुहोस्, आम नेपाली जनताले लेखेर राख्नुहोस्, भोलिको दिनमा यिनीहरू तपाईँको चाहिँ 6 जना 10 वर्ष 20 वर्ष पछाडि जेलबाट निस्किन्छन्, फेरि यो दुईजनालाई पनि यिनीहरू तुरुन्त सिद्धाउँछन् है। दुईजना बचेको छ नि त। तपाईँलाई अनुसन्धान भइरहेको तपाईँलाई थाहा छ, त्यो राम्रोसँग नेपाली जनतालाई थाहा छ, तर पनि मरेर केही दिन त पत्ता लागेन नि त। तर कुकुरले पत्ता लाउँछ भनेर त्यो धरानबाट तपाईँको चाहिँ तालिम प्राप्त कुकुर लगेर त्यहाँनिर गइयो। जाँदै गर्दाखेरि त्यो कुकुरले त्यो अपराधी त्यही नै लास समातिरहेको थियो, ती नै आसपासमा पुलिससँग अङ्गल मारेर हिँडिरहेको थियो, तपाईँहरूलाई थाहा छ नि राम्रोसँगले। तर ती अपराधीलाई त्यो कुकुरले किन समात्न सकेन? तपाईँ यसमा के भन्न चाहनु, नेपाली जनता के भन्न चाहन्छन्?
भनेपछि यहाँ भन्नुहुन्छ नि,
किनकि यो देशमा यो मात्र घटना होइन, यो देशमा तपाईँको चाहिँ हजारौँ तपाईँका महिलाहरू बलात्कार पछाडि मारेको छन्, तर कुकुर लगेर गएको छ।
भनेपछि तपाईँले भन्नुभएको सेटिङले गर्दा चाहिँ लुकाइयो भन्नु खोज्नुभएको यो तपाईँको कुरा यो हो?
तर हो यो मेरो विचार मलाई कस्तो लाग्छ भने यी तपाईँको चाहिँ नेपाली जनताको आँखामा कुकुरले नै सबै पत्ता लाउँछ भनेर नेपालीको जनताको आँखामा छारो हाल्नु हुँदैन भन्ने मैले भन्नु खोजेको त्यो हो।
भनेपछि कुकुरले काम गर्दैन भन्नुभएको तपाईँको अभिव्यक्ति।
कुकुरले काम गरेन, कुकुरले काम गरेन। राजा खानदानमा भएको थियो, एउटा फ्यामिलीको नष्ट गरेको थियो भने अहिले गएर दोस्रो चोटि जनसङ्ख्या सभामा घटना भएको थियो। घटना भएको भोलिपल्टदेखि मैले भन्दै आएको थिएँ, मैले बोल्दै आएको थिएँ, किनकि यो मार्ने मानिस कुनै पनि बाहिर छैन, त्यो मान्छे त्यो घरभित्रको मान्छे र आफन्त त्यो गाउँको मान्छे हो भनेर मैले ठोक्काको साथमा भनेको थिएँ। आज गएर त्यो कुरा पुरा भएको छ। त्यस पछाडिबाट कसलाई समात्यो? जुन लोकबहादुरलाई समात्यो नि त, होइन? लोकबहादुर समातिसकेपछि मैले भनेको थिएँ त्यो भित्र उसले मात्रै मार्न सक्दैन है, यो भित्र चलाउने अर्को पनि छ, अर्को पनि व्यक्ति हुनसक्छ भनेर भनेको थियौँ हामीले अर्को भिडियोमा। फेरि त्यस पछाडिबाट उसको भाइलाई पनि समात्यो नि त, हो कि भन्नुहोस् त? त्यो बोलेको कुराहरू त पुगेको छ नि त। फेरि मैले भनेको थिएँ जति पनि भिडियोमा यो मान्छेलाई चलाउने ती गाउँको कुनै व्यक्तित्वहरू हुनसक्छ, त्यो अपराधीहरू हुनसक्छ, त्यस कारणले गर्दाखेरि अनुसन्धान कडा हुनुपर्छ भनिसकेपछि त्यो चारजना फेरि समातेको समातेन भन्नुहोस् त।
भनेपछि अझै चारजना भन्दा अझै बढी छन्, संलग्नता अझै देखियो,
म त्योभन्दा बाहिर अब मान्छे बढी छैनन्, ती छजनाभन्दा बाहिर मान्छे आएछ भने मलाई भन्नुहोस्, यी छजना व्यक्तित्वले 100% यिनीहरूले मारेको हो।
यति नै हो। भनेपछि अब छैनन्,
त्यस कारणले गर्दाखेरि यिनीहरू मैले भनेको छु हिजोको विगतको दिनदेखि यस्तो अपराधीहरूलाई तुरुन्त फाँसीको सजाय हुनुपर्छ, बुझ्नुभयो नि? फाँसीको सजाय हुनुपर्छ यहाँनिर। यति भएन भने भोलिको दिनमा हजारौँ मानिसहरू यसरी तपाईँको चाहिँ हत्या हुनेछ। यो देशमा तपाईँको चाहिँ यी छजना मान्छेको जब तपाईँको डेड भएर ती लाँदै गर्दाखेरि कसको आँखाबाट आँसु झरेको थिएन, हो कि भन्नुहोस् त? कसको हातमा रोएको थिएन त्यति बेला? तपाईँले अहिलेसम्म इतिहासमा हेर्नुभएको छ एउटा फ्यामिलीको तपाईँको चाहिँ एउटा सन्तानै नष्ट भएको, त्यो लगेर तपाईँको पोस्टमार्टमको लाइनमा हेर्नुहोस्, तिनीहरूको लास त्यो चाहिँ मुक्तिघाटमा लाँदाखेरिको अवस्था हेर्नुहोस्, हो कि भन्नुहोस्? कस्तो माहौल भएको थियो त्यति बेला, कसको आँखा रोएन होला? तर यस्तो घटना घटाउने मान्छेहरूलाई आज गएर किन तपाईँको चाहिँ तत्काल यिनीहरूलाई तपाईँको फाँसी दिनु सकेन? सकेन नि त। म भन्न चाहन्छु तपाईँको मिडियाबाट यो कुरा सबैले थाहा पाउनुपर्छ। यहाँतिर के भयो, तत्काल मरिसकेपछि मान्छे मारिसकेपछि त्यहाँनिर तपाईँको चाहिँ पुलिस प्रशासनदेखि लिएर कुकुरसम्म त्यहाँ पुग्यो। तर यी छजना हत्याराहरू त्यही हुँदै गर्दाखेरि त्यो कुकुरले किन देखाउन सकेन आज भन्नुहोस्?
तर अनुसन्धान भइरहेको थियो, अनुसन्धान भइरहेको थियो नि त।
तपाईँ के भन्नुहोस्, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई अनुसन्धान भइरहेको तपाईँलाई थाहा छ, त्यो राम्रोसँग नेपाली जनतालाई थाहा छ, तर पनि मरेर केही दिन त पत्ता लागेन नि त। तर कुकुरले पत्ता लाउँछ भनेर त्यो धरानबाट तपाईँको चाहिँ तालिम प्राप्त कुकुर लगेर त्यहाँनिर गइयो। जाँदै गर्दाखेरि त्यो कुकुरले त्यो अपराधी त्यही नै लास समातिरहेको थियो, ती नै आसपासमा पुलिससँग अङ्गल मारेर हिँडिरहेको थियो, तपाईँहरूलाई थाहा छ नि राम्रोसँगले। तर ती अपराधीलाई त्यो कुकुरले किन समात्न सकेन? तपाईँ यसमा के भन्न चाहनु, नेपाली जनता के भन्न चाहन्छन्?
भनेपछि यहाँ भन्नुहुन्छ नि,
किनकि यो देशमा यो मात्र घटना होइन, यो देशमा तपाईँको चाहिँ हजारौँ तपाईँका महिलाहरू बलात्कार पछाडि मारेको छन्, तर कुकुर लगेर गएको छ।
भनेपछि तपाईँले भन्नुभएको सेटिङले गर्दा चाहिँ लुकाइयो भन्नु खोज्नुभएको यो तपाईँको कुरा यो हो?
तर हो यो मेरो विचार मलाई कस्तो लाग्छ भने यी तपाईँको चाहिँ नेपाली जनताको आँखामा कुकुरले नै सबै पत्ता लाउँछ भनेर नेपालीको जनताको आँखामा छारो हाल्नु हुँदैन भन्ने मैले भन्नु खोजेको त्यो हो।
भनेपछि कुकुरले काम गर्दैन भन्नुभएको तपाईँको अभिव्यक्ति।
कुकुरले काम गरेन, कुकुरले काम गरेन। काम गरेको भए 24 घन्टा त के तपाईँको तत्काल त्यो कुकुरले चाहिँ समात्नु पर्थ्यो नि त, समातेन। तर नेपालको प्रहरीलाई हामी सलाम ठोक्छौँ, त्यहाँका स्थानीयलाई हामी मान्छौँ, किनकि जति अपराध घटेको थियो ती अपराधीलाई आज समात्नु त ती नेपालको तपाईँको चाहिँ प्रहरीले समातेको हो नि त, हो तिनीहरूलाई हामी सलाम गर्छौँ। तर त्यो कुकुरलाई देखाएर यस्तो घटनाहरू धेरै घटेको छ, यी अपराधीहरू मेन पत्ता लगाउन नसक्ने कारण के रहेछ त भनेर हामीले तपाईँको बुझ्ने हो भने कुकुरले रहेछ नि त आज गएर।
होइन? त्यस कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ कुकुरलाई विश्वास हामीले गर्नुपर्छ पनि, हुँदैन पनि। किनकि यो घटनामा हेर्ने हो भने कुकुरलाई 100मा ओन्ली 5% हामीले विश्वास गर्नु मिल्दैन।
भनेपछि कुकुरले गर्दा अहिलेसम्म दोषी नलागेको आज चाहिँ भयो भन्नु
हो, दोषी पत्ता नलागेको कारण त्यही नै हो। किनकि त्यो माथि नेपाली त्यहाँका जनताका त्यहाँका तपाईँको चाहिँ जुन एकबाट अर्को समातिए होइन, समातिसकेपछि एउटाको कुरा अर्कोले खोल्दै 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 गयो। प्रहरी यहाँका देशका तपाईँको प्रहरी जुन उहाँलाई सलाम ठोक्छु म आज गएर, यस्ता छ छजना अपराधीहरूलाई समातेर आज गएर छ छजना तपाईँको चाहिँ जुन सार्वजनिक गरेको छ, यो भनेको तपाईँ हाम्रो नेपालीको खुसीको कुराहरू हो कि होइन भन्नुहोस् न। 6 जनाको हत्या गर्दाखेरि कस्तो अवस्था भएको थियो होला, हो कि होइन भन्नुहोस् त। 5 वर्षको बच्चादेखि लिएर ती वृद्धलाई मार्दाखेरि त्यसको त्यो अपराधीको आँखामा अलिकति मन रुएन होला, कसरी मार्न सकिन्छ?
किन होला त? अब लोकबहादुर कार्कीलाई चाहिँ किन चाहिँ उनलाई सार्वजनिक गरियो र चारजनाले चाहिँ लोकबहादुर कार्कीमाथि चाहिँ यो किन खनाइयो सम्पूर्ण कुराहरू चाहिँ?
हो, यहाँ सही प्रश्न गर्नुभएको छ। किनकि लोकबहादुर चाहिँ एउटा मेन्टलको समस्या छ है, ऊ पागल जस्तो भएको छ, पागलै छ पहिलेदेखि, केटीले धोका दिएको छ भन्ने विभेद कुरा आएको छ कि छैन? यी 5जना व्यक्तित्व यो अपराधीहरू बच्नुको लागि र यसलाई चाहिँ तपाईँको चाहिँ त्यो एउटालाई मात्रै सराउने, यसलाई अर्कोलाई यसलाई जेलमा हाल्ने, हामी 5जना त बच्ने भयौँ भनेर तपाईँको चाहिँ लोकबहादुरलाई तपाईँको जुन चाहिँ फर्स्ट अठ्याउनेलाई
5जना होइन नि, 4जना हो त।
4जना पछाडि तपाईँको चाहिँ अहिले त 6जना भइसक्यो त, 6जना भइसक्यो त, तपाईँ के भन्नुहुन्छ? फर्स्टमा ती तपाईँको चाहिँ एकजना समातिए, त्यसपछि सेकेन्डमा उसको भाइ समातियो, भाइबाट तपाईँको चाहिँ हिजो मात्र 4जना सार्वजनिक गरेको होइन त नेपाल प्रहरीले, के के हो? तपाईँ हामीले सुनेको यही त हो, हामी त्यहाँ पनि हामी कुरा गरिरहेको छौँ होइन। भनिसक्यो यसमा के देखिन्छ, यो भित्र घरभित्र कार्की समुदायको कार्की नै तपाईँ कार्कीले यसरी हत्या गरेको छ हेर्नुहोस् है, त्यो पनि बाहिरको मान्छे छैन, घरभित्र आफ्नो काका बुढाबाको आफ्नो सन्तान, आफ्नो एउटा घरको रगत एउटा खुन हो, बाहिरको मान्छेले अपराध गरेको छ सर यहाँ, हो कि होइन भन्नुहोस् त? यसरी दाजुभाइ दाजुभाइमा यसरी तपाईँको अपराध गर्न मिल्छ? हो, मिल्दैन। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई तपाईँ हामी नेपाली जनताले तिरेको करबाट मर्ने गरी तपाईँको चाहिँ पेट फुटुन्जेल त्यो चौकोभित्र सुँगुर मटाए जस्तो मटाएर तपाईँको चाहिँ हामीले पाल्नु होइन। जुनै हालतमा नि यिनीहरूलाई फाँसीको सजाय हुनुपर्छ। र लोकबहादुर जुन लोकबहादुरलाई तपाईँको चाहिँ जुन खालको फसाउने अझ तपाईँको यो पछाडि चलाउने छ नि यी अपराधीहरू, यिनीहरूलाई झन् तपाईँको चाहिँ फाँसी दिँदाखेरि पनि खुट्टाबाट काटेको चाहिँ मन्टमा माथि तपाईँको टाउकोमा छिनाइसकेपछि मात्र सास जाने खालको वातावरण यिनीहरूलाई बनाउनु पर्छ। होइन भने यस्तो अपराधीहरूले जे पनि गर्ने रहेछ नि त, किन अर्को आफूले गरी खानु नसक्ने अरूले गरी खाएकोमा चाहिँ तपाईँको त्यस्तो डाहा गर्ने हो कि होइन भन्नुहोस् त? त्यसरी मान्छे नै मार्नु मिल्छ? एउटा फ्यामिली वंश नै नष्ट गर्नु यहाँतिर के मिल्छ? मान्छे मार्ने अधिकार छ कसैलाई? कसैलाई पनि छैन। आज गएर त्यो दुईटा छोरा विदेशमा हुँदै गर्दाखेरि त्यो छोराको अवस्था के भयो होला? कति मन रुयो होला। एउटा बुढेसकालको बा आमा र भर्खर जन्मेका ती बच्चा र ती भर्खर बिहे गरेको श्रीमतीलाई छोडेर आज गएर परदेशमा जानुभएको थियो, खाडी मुलुकमा जानुभएको थियो। तिनै फ्यामिलीको सुखको लागि केही गर्छु भनेर आज गएर घर छोडेर परदेशबाट बाहिर जानुभएको थियो। आज परदेशमै हुँदै गर्दाखेरि ती कमाएको रकम केही बाबुआमालाई सुखमा राख्छु र फ्यामिलीलाई सुखमा राख्छु, तराईमा जग्गा किनेर राख्छु भनेर आफ्नो घर गाउँ छोडेर उहाँहरू परदेशमा जानुभएको होइन र? र आफ्नै घरको त्यही अपराधीहरूले तपाईँको हत्या गर्छ भनेर उहाँले विश्वास गर्नुभएको थियो। मेरो समाज राम्रो छ।
के कारणले गरेर रहेछन् त उनीहरूले चाहिँ हत्या?
हत्या भनेको यो सरल तपाईँ हामीले बुझिसकेको छौँ। यसमा भनेको जुन तपाईँको उहाँहरू आफू जुन यो अपराधीहरू आफू गरेर खानु नसक्ने, अरूले गरेर खाएको ड्रा गर्ने, रेस गर्ने क्या कसरी हुन्छ सिद्धाउनु पाए हुन्थ्यो भन्ने खालको सिद्धान्तले यो तपाईँको चाहिँ यिनीहरूले यस्तो हत्या गरेको हो। यसमा यो एउटा यो भित्र भएका जति पनि अब तपाईँको सम्पत्ति छ नि, यिनीहरूलाई मारिसकेपछि त सबै यिनीहरूलाई पाउने भयो नि त, यिनीहरूको कोही नभइसकेपछि त हो कि भन्नुहोस् त। अब दाइलाई सिद्धाएपछि त त्यसको सम्पत्ति कसको हुन्छ त? भाइको भनेर हुन्छ नि त, हो कि भन्नुहोस् त। लास्टमा यो सम्पत्तिको लागि नै यिनीहरूले नष्ट गरिदिएको हो। यति यिनीहरूलाई तपाईँको चाहिँ हेर्नुहोस्, तपाईँले भोलिको दिनमा लेखेर राख्नुहोस्, आम नेपाली जनताले लेखेर राख्नुहोस्, भोलिको दिनमा यिनीहरू तपाईँको चाहिँ 6जना 10 वर्ष 20 वर्ष पछाडि जेलबाट निस्किन्छन्, फेरि यो दुईजनालाई पनि यिनीहरू तुरुन्त सिद्धाउँछन् है। दुईजना बचेको छ नि त, यिनीहरूलाई पनि तपाईँको यिनीहरूले मार्छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई कुनै हालतमा यिनीहरूलाई ओपन तपाईँको चाहिँ दिनु त के, यिनीहरूलाई सिधा फाँसी दिनुपर्छ।
यिनीहरूलाई फाँसी झुन्ड्याएर ट्रेन लिएर तपाईँको चाहिँ माथि लगेर झुन्ड्याएर नेपाली जनता लाख एक लाख मान्छे जम्मा गरेर बिचमा ट्रेन राखेर माथिबाट झुन्ड्याएर मार्नुपर्छ यिनीहरूलाई, बुझ्नुभयो नि। अब यति गरेन भने नेपाली जनताले यिनीहरू जहाँ थुन्छन् त्यही ठाउँमा गएर यिनीहरू जेलभित्र तपाईँको आगो लाउनुपर्छ यिनीहरूलाई।
तर मार्नुपर्छ भन्ने संविधानमा त छैन।
संविधान नभएको कारणले गर्दाखेरि आज गएर दिनरात नेपाली जनताको हत्या भइरहेको छ। कसले मार्यो? आज गएर के भारतको मान्छे आएर यहाँतिर तपाईँको हत्या गरेको छ? कुनै चाइनाको मानिस आएर त्यहाँ हत्या गरेको छ? नेपालीले नेपाली मारिरहेको छ। किन? यो देशमा कानुन दर नभएको कारणले गर्दाखेरि। अरू देशमा एउटा तपाईँको चाहिँ हेर्नुहोस्, एउटा रगत मात्र निकाल्न पाउँदैन, खुनको बदला खुन हुन्छ, जसले हत्या गर्छ तुरन्त त्यसलाई हत्या हुन्छ। हेर्नुहोस् है, खुनको बदला खुन त्यहाँ छ नि त। त्यस कारण त्यो ठाउँमा तपाईँको अहिलेसम्म घटना घट्छ हो। हाम्रो नेपालमा आज गएर दिनरात हेर्ने हो भने वर्षमा केही नभएको पनि हाम्रो देशमा तपाईँको 100 जनाभन्दा माथिको हत्या हुन्छ, हिंसा हुन्छ, बलात्कार हुन्छ। तर यति हुँदै गर्दाखेरि के अब तपाईँको चाहिँ हामी हेरेर बस्ने हो त? हाम्रो माग के हो नेपाली जनताको? त्यो मागलाई यो राज्यले तपाईँको चाहिँ पुरा गर्नु पर्यो। संविधान संशोधन गरेर तुरुन्त यस्तो अपराधीहरूलाई फाँसीको सजाय बनाउने कि नबनाउने? अब के त्यो पुलिस र प्रशासनको मात्र आश गर्ने, बाटो हेर्ने, त्यस पछाडिबाट पुलिस प्रशासन पनि यो देशमा तपाईँको पैसामा बिक्छ।
हस् ठिक छ,
यहाँ राजनीतिक दलले चलाएकै हुन्छ यहाँनिर। आज गएर त्यही ठाउँमा तपाईँको चाहिँ कतिले यहाँ राजनीति पावरहरू लगाएको थियो होला, तर पनि आज गएर तपाईँको चाहिँ नेपाल प्रहरी र उहाँहरूलाई समात्नु चाहिँ अपराधीलाई समात्नु सफलता भएको छ। किनकि यहाँ त मान्छे मार्छन्, त्यही अपराधीलाई संरक्षण दिनका लागि कम्मर कसेर यहाँका राजनीतिक दलहरू तपाईँको चाहिँ लागेको हुन्छन्।
हस् ठिक छ,
त्यस कारणले गर्दाखेरि अहिलेसम्म फाँसीको सजाय यहाँतिर बन्नु सकेको छैन। यति फाँसीको सजाय दिने हो भने यी राजनीतिक दलहरू पहिले यिनीहरूलाई फाँसी दिनु पर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि पहिले हामी मर्दैछौँ भने यो फाँसीको सजाय हामी किन बनाउँछौँ भनेर अहिलेसम्म यो बनिनु सकेको छैन। अब यो 3.5 करोड नेपाली जनताले यो देशमा फाँसीको सजाय जसरी बना भनेर हामीले दबाब सिर्जना गर्नुपर्छ। हेर्नुहोस्, किनकि यो दिनु गर्नु सकेन भने भोलिको दिनमा तपाईँको पनि घरमा तपाईँको बुढेसकालको बाबुआमाहरू हुन्छन्, तपाईँको दाजुभाइ छन्, तपाईँको छोराछोरी छन्, श्रीमती छन्, तर कति बेला तपाईँको चाहिँ उहाँहरूको हत्या हुन्छ, मेरो कति बेला हत्या हुन्छ भनेर तपाईँलाई के थाहा छ? थाहा छैन नि। त्यस कारणले गर्दाखेरि यो देशमा जब मैले कसैलाई मार्छु भने मलाई पनि तत्काल मलाई मार्छ भने के त्यो अपराधीले घटना घटाउँछ? नेपालमा के छ? अपराध गर्ने जब गइसकेपछि 10 वर्ष तपाईँको चाहिँ 10 देखि 15 वर्ष बस्ने, आनन्दसँगले दाल भात खाने, मजाले बस्ने, हेर्नुहोस् है। तर तपाईँ बाहिर काम गरेर किसानले दिनभरि काम गरेर दुई छाक खानु पाएको हुँदैनन्, तपाईँ राम्रोसँग थाहा छ। तर यी अपराधीहरू बसी सुती सुती सरकारी गेस्ट हाउसमा बसेर आनन्दसँगले बसेको हुन्छन्। यस्तो अपराधीहरू हेर्नुहोस् त, यस्तो पनि मिल्छ कुन देशमा होला यस्तो कानुन भन्नु त होइन। त्यस कारणले गर्दाखेरि अबको आवश्यकता भनेको फाँसी बाहेक अरू केही पनि हुँदैन। फाँसी यदि दिएन भने यो देशमा हेर्नुहोस् यस्तो घटना हजारौँ, यो संखुवासभाको घटना जस्तो भोलि गएर यो 75-77 जिल्लामा हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसलाई रोक्नुको लागि आइन्दामा यस्तो घटना नघटोस् भन्नका लागि यो चाहिँ तत्कालै तपाईँको चाहिँ फाँसीको सजाय बन्नुपर्छ भनेर हामीले चाहिँ आवाज उठाइरहेको छौँ। नेपाली जनताले त्यही मागिरहेको छन् र हामी सम्पूर्ण यो तपाईँको राजनीतिक दलहरूको पनि यो माथि केन्द्रित रहोस् है, यसमा केन्द्रित रहोस्, ध्यान जाओस्। किनकि त्यहाँ गएर कुनै पनि तपाईँको चाहिँ नेपाली जनताले भोट तपाईँको चाहिँ दिएर तपाईँको चाहिँ त्यो ठाउँमा पुऱ्याएको हो नि। जनताको आवश्यकता के हो? के तिनीहरूलाई भोट दिएर माथि पठाइयो, के पठाइसकेपछि कानुन दह्रो नबनाउने, हामी तपाईँको दिनरात मर्ने, हाम्रो बाबुआमाहरू हाम्रो दिदीबहिनीहरू दिनरात मर्ने, त्यो होइन नि त। उहाँहरूले हाम्रो आवाज सुनिदिने कि नसुनिदिने होइन? त्यस कारणले गर्दाखेरि यति तपाईँको यो देशमा ल फाँसीको सजाय छैन भने नेपाली जनतालाई तपाईँको जिम्मा दियोस् नि, जसले यिनीहरूलाई संरक्षण गरेर राख्नुपर्छ, यिनीहरूलाई मार्नुपर्छ, काट्नुपर्छ कि के गर्नुपर्छ, नेपाली जनताले तपाईँको कारबाही गर्छ नि क्या। जनतालाई जिम्मा दिनुहोस् भन्छु कि म तपाईँको यो देशमा यति तपाईँको त्यो कानुन बनाउन सक्दैन भने हामी
हस् धन्यवाद यहाँलाई।
जसले हत्या गर्छ त्यसलाई तपाईँको सिधै हत्या गर्न चाहन्छौँ क्या, तपाईँको बुझ्नुभयो नि। यो खालको कानुन कि राज्यले बनाइदियोस् कि त हामी नेपाली जनताले गर्छौँ भन्न चाहन्छु।
हस् धन्यवाद यहाँलाई।
हस्, हजुरलाई धन्यवाद।